अब खर्च कटौती प्रस्तावका प्रस्तावक मान्य श्री प्रेम सुवाललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सभामुख महोदय, हामीले विनियोजन विधेयकको विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्ताव राखेका छौँ र म केही मन्त्रालयको आजको विशेष सूचीमा रहेको खर्च कटौतीको प्रस्ताव राख्नुपर्ने औचित्य यहाँ राख्न चाहन्छु। भूमि सुधार मन्त्रालय हामीसँग भएको धेरै भयो। यो मन्त्रीहरूको आफूलाई आफ्नो पार्टीलाई मत दिनेहरूलाई सुकुम्बासी भनेर केहीलाई बसोबास गराउने बाहेक सामान्य सर्वसाधारण जनताको निम्ति यसले खासै केही गर्न सकेको छैन भूमि सुधार मन्त्रालयले। यो बसाइसराईको बन्दोबस्त पनि भूमि सुधार मन्त्रालयले विचार गर्नुपर्ने हो र सबैलाई केही निश्चित सहरमा मात्र केन्द्रित गर्ने काम भूमि सुधार मन्त्रालयले गरेको छ। कहाँनिर बसाइसराई गर्न दिने भन्ने योसँग योजनै छैन। र भौतिक पूर्वाधार मन्त्रालय सडक पहिला बनाउँछ, त्यसपछि ढल बनाउने काम हुन्छ। र नगरमा एक किसिमको संसार देशभरिकै नगरमा सहरहरूमा ध्वंस गर्ने काम भइरहेको जनताको गुनासो छ र ठेकादार पोस्ने काम भौतिक पूर्वाधार मन्त्रालयको हो भन्ने जनतामा छ। कहाँ किन बाटो सडक बनाउँछ त्यो थाहा हुन्न जनतालाई र जनप्रतिनिधिलाई पनि थाहा हुन्न। ठेकेदारहरू भन्छ बाटो बनाउने भए हामी कहाँ हुन्न, हामी सबै च्यानल मिलाइदिन्छौँ भन्छ। मन्त्रालयले गर्नै पर्दैन रहेछ, ठेकेदारलाई दिए पुग्ने रहेछ, तैपनि हामीसँग यो मन्त्रालय छ। र अर्को महिला बालबालिका मन्त्रालयसँग भएको पनि हामीसँग धेरै भयो, तर महिलालाई श्रम शक्तिको रूपमा विकास गर्नै सकेन यो मन्त्रालयले। लोग्ने मान्छेहरू केटाहरू सबै विदेश पठाउने अनि यता परिवारलाई सरकारले कामै नदिने र यो श्रम शक्तिलाई प्रयोगै गर्न नसकेको, विदेशबाट आएको पैसाले घर खर्च तर्छ भनेर बस्ने रहेछ। त्यसकारण महिला तथा बालबालिका मन्त्रालयको कामै देखिएन र बालबालिका बेचबिखन भइरहेकै छ, हराएको सूचनाहरू आइरहेको छ र देशभरि जिल्ला जिल्लामा शिशु स्याहार केन्द्र, बाल उद्यानको बन्दोबस्त गरेको भए नयाँ पुस्ता तयार हुन्थ्यो। र यसको लागि अब स्थानीय तह पनि भइसकेकोले तालिमहरू सञ्चालन गर्नुपर्ने। अब तालिम पनि कस्तो, स्वास्थ्य तालिमकै कुरा गरौँ, गेडागुडी खानुपर्छ भनेर त्यहाँ तालिममा सिकाइन्छ अनि त्यहाँ जलपान गर्दाखेरि होटेलको रेस्टुरेन्टको प्याकेट चाहिँ वितरण हुन्छ, त्यहाँ गेडागुडी पकाइँदैन। त्यस्तो छ। तालिम लिनेहरूलाई नै तालिम बमोजिम खुवाइँदैन, सरकारले खुवाउँदैन, यसकारण यो मिलेन। रक्षा मन्त्रालय छ, अब अन्तर्राष्ट्रिय राजनीतिबारे, अन्तर्राष्ट्रिय यो स्थितिबारे यसले जति अध्ययन गर्नुपर्ने हो मन्त्रीज्यूहरूले यसलाई अध्ययन गरेको देखिन्न। जस्तो हिजो भारत र अमेरिकाको त्यति दूरी नजिक थिएन, अहिले त संयुक्त सेनाको अभ्यास भइरहेको छ र भारत र अमेरिकासँग नेपालको पनि संयुक्त युद्ध अभ्यास हुन्छ र हामी सामान्य नागरिक भएकोले हामीलाई यो सामरिक विषय थाहा छैन, तर चीनसँगको थोरै हुन्छ। छिमेकी देश भएपछि त कमसेकम त्यो छिमेकी देश चीनसँग पनि हुनुपर्ने हो, त्यो भइरहेको छैन। र चीन भारत अहिले सीमा विवाद बढेको छ र भारत र अमेरिकाको सैनिक सम्झौता छ र लिम्पियाधुरामा चीन र भारतको सम्झौता भयो, त्यसमा नेपालीको विरोध भयो। चीन पछि हटेपछि भारतलाई रिस उठ्यो, अब यही बेला चीनलाई हान्नुपर्छ भनेर चीनसँग तिक्तता उठाइरहेको अवस्था छ। यो ग्लोबल पोलिटिक्स हाम्रो छिमेकी देशमा पनि आएको छ, तर 1962 को युद्धलाई सम्झनु है भनेर चीनले भनिरहेको स्थिति छ। र नेपाल अब तटस्थ रहने हो कि होइन भने जनतामा जिज्ञासा उठेको छ, सरकारले स्पष्ट गर्नुपर्छ। र अब भारतको प्रधानमन्त्री अहिले परराष्ट्र मन्त्री जस्तै छ, संसारमा घुमिरहेको छ। हाम्रो देशको पहिला अमेरिकाको राष्ट्रपति त्यसरी घुम्थे, अहिले भारतको प्रधानमन्त्री घुमिरहेको अवस्था छ। अब हाम्रो देशले यसलाई कसरी बुझेको छ सरकारले? र साथसाथै वनको विषय, एउटा रुख काट्यो भने दुईटा रोप्नुपर्ने भन्ने थियो, त्यो पनि रोपिएन, अहिले 25वटा रोप्नुपर्ने भनेर आएको छ। दुईटा नरोप्ने देश सरकारले 25वटा कसरी रोप्ने होला? कटानी गर्ने बाहेक तस्करी गर्ने बाहेक केही हुन्न भनेर सरकारहरूले, जनताले यो सरकारलाई भनिरहेको अवस्था छ। तस्करलाई सजाय छैन र तस्करलाई सम्पत्ति जफत गरेर जेल सजाय नदिएसम्म तस्कर रोक्ने स्थिति छैन। वाणिज्यमा नेसनल ट्रेडिङ लिमिटेडलाई खारेज गरेको कुरा आयो। अब व्यापारीहरूलाई मात्र दुःख दिने सरकारले काम गर्यो, सबै चिज व्यापारीले लिएर आऊ भनेर सरकार चुप लाएर बस्न मिल्छ? व्यापारीलाई दुःख दिने काम, उद्योगीलाई दुःख दिने काम सरकारले गरेको छ। सरकारले गरेर देखाउनु पर्नेमा व्यापारीले गर्छ भनेर पन्छिने काम, त्यसो भए मन्त्री पनि व्यापारी मात्रै बन्ने भयो, प्रधानमन्त्री पनि आफूले केही गर्नु पर्दैन, यो मिलेन। इन्डक्सन चुलो ल्यायो थन्काइदियो, त्यस्तो गर्न पाइन्छ वाणिज्य मन्त्रालयले? र चामल संस्थान छ, चामल कुहाउने, जनतालाई नदिने, धान गोदाम छ, धान कुहाउने, यस्तो कामहरू भइरहेको छ। यो नहोस्, त्यसैले हामीले खर्च कटौतीको प्रस्ताव राख्यौँ। धन्यवाद।